दर्शकवृन्द, आज नौौं दिन शनिबारको दिन फिल्म परालको आगोले शनिबार भएका कारणले गर्दाखेरि सार्वजनिक बिदाको उपलक्ष्यमा देशका अधिकांश सोजहरू हाउसफुल गरेको छ। चलचित्रले बक्स अफिसमा आज फेरि उछाल कमाई गर्ने देखिन्छ भने उता फिल्म रामनाम सत्यले पनि 23औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट कस्तो थियो, फिल्मले बिहानीको सोमा कस्तो सुरुवात गर्यो, यति बेला दिउँसो 12 बजेदेखि 5 बजेको सोमा कस्तो बुकिङ भइरहेको छ भनेर पनि चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित यस फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन चैत्र 27 गते नेपालभरि 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 23औं दिनमा 10वटा जति सो प्राप्त गर्यो। चलचित्रले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेकाले इनिसियल व्यापार भने राम्रै गरेको छ। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 22 दिनमा निर्माताको आँकडा अनुसार 3 करोड 86 लाख 30 हजार र विकास बोर्डको आँकडा अनुसार 3 करोड 34 लाख 30 हजार माथिको गरेको छ। फिल्मको बक्स अफिसमा आज 23औं दिन हो। फिल्मले आज मर्निङको सोमा लगभग त 4वटा सो प्राप्त गरेको थियो भने दिउँसोको सोमा जम्मा 3वटा सो प्राप्त गरेको छ भने इभिनिङ सोमा पनि फिल्मले 3वटा सो प्राप्त गरेको छ। यो चलचित्रलाई नाइट सोमा कुनै पनि हलले सो दिएको छैन। मर्निङको सोमा यो फिल्मले प्राप्त गरेको सोमा भने 5 देखि 8 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको थियो। यति बेला यो दिउँसोको सोमा फिल्मले कस्तो बुकिङ गरिरहेको छ, आउनुहोस् चेक गरौँ है त।
1 बजेर 30 मिनटमा बिएसआर मुभिज गोङ्गुमा दुईटा सोल्ड आउट, अरू रिजर्भमा मात्रै। 2 बजे इन्फिनिटी मुभिज खाली छ भने 12 बजेर 10 मिनटमा भिएफएक्स सिनेमाज दाङमा फट्टफुट्ट भइरहेछ।
दर्शकवृन्द, यो फिल्मले दिउँसोको सोमा पनि त्यही 5 देखि 8 पर्सेन्टको ओभरअल अकुपेन्सी लिने देखिन्छ। चलचित्रले बक्स अफिसमा इभिनिङ र नाइट सोमा बढीमा बढी 8 देखि 10 पर्सेन्टको अकुपेन्सी लिएला, अन्यथा त्योभन्दा पनि कम रहने देखिन्छ। त्यसै कारणले फिल्मको कमाइ आज 20,000 हाराहारीमा आउने देखिन्छ। हुन त यो फिल्म निर्माण गर्न 3 करोड खर्च भएको छ। यो हिसाबले फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्ने भने 7 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा गुरुप्रसाद मैलालीको कृतिमा आधारित कथा रहेको फिल्मका स्क्रिप्ट डाक्टर भने सुलक्षण भारती हुन्। फिल्मका पटकथा एवं संवाद लेखक सुशील देवकोटा हुन्। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गर्यो। त्यसै कारणले त बक्स अफिसमा पनि शानदार कमाई गरिरहेको छ। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 8 दिनमा लगभग त 2 करोड 50 देखि 60 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। पहिलो दिन वैशाखको 11 गते 169 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज नौ दिन झन् 172वटा सो प्राप्त गरेको छ। यो चलचित्रले बक्स अफिसमा आज शनिबार मर्निङको सोमा ओभरअल अकुपेन्सी 12 बजे भन्दा अगाडि 20 देखि 25 प्रतिशतको लिएको थियो। चलचित्रले बक्स अफिसमा मर्निङको सोमै केही हलमा 50 देखि 80 प्रतिशतको अकुपेन्सी लिँदा केही हल बिहानै हाउसफुल गर्यो। यति बेला दिउँसोको सोमा कस्तो बुकिङ गरिरहेको छ, आउनुहोस् चेक गरौँ है त।
डिएम सिनेमाजमा 12 बजेको सोमा यतिको भइरहेछ भने अर्को हाम्रो 12 बजेको सो तपाईँहरूको कहाँ छ भन्दाखेरि कावसोती सिनेम्याक्समा 12 बजेको सो फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। वेस्टिज सिनेमाजमा 12 बजेको सो हाउसफुल हुन लागिसक्यो, फास्ट फिलिङ छ भने आइएनए देवचोलीमा 12 बजेको सोमा कस्तो भइरहेछ, यहाँनिर राम्रो छ, यत्तिको भइरहेछ। अर्को 12:15मा क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ, यहाँ पनि यत्तिको भइरहेछ भने अर्को हाम्रो 12 बजे भिएफएक्स सिनेमाज दाङमा छ, यहाँ यस्तो छ। अर्को 12 बजे क्युएफएक्स छाया 12:45मा छ, यहाँ यत्तिको भइरहेछ भने 12 बजे म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवन पनि यत्तिको भइरहेछ। 12:15मा सिडिसीमा छ, सिडिसीमा यत्तिको छ। 2:30मा म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा यस्तो छ भने अर्को हाम्रो 3 बजे भिएफएक्स सिनेमाज दाङमा छ, भिएफएक्स सिनेमाज दाङमा यत्तिको भइरहेछ भने 3 बजे क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ, इटहरी खाली छ। त्यसै गरी अर्को छ हाम्रो 3 बजे ओएसिस सिनेमाज कपिल वस्तुमा, यहाँ पनि राम्रो छ, यो पनि हाउसफुल हुन्छ त्यति बेलासम्म। 2:45मा काउसती सिनेम्याक्समा यत्तिको भइरहेछ भने 3 बजे डिएम सिनेमाजमा हेरौँ, यहाँ पनि 4-5वटा बुकिङ भइरहेछ। 2:45मा इलाइट सिनेमाजमा छ, यत्तिको छ भने 12:30मा छ सिने रोयलमा, 12:30 बजे नि यत्तिको भइरहेछ भने अर्को छ 2 बजेर 45 मिनटमा, 2:45मा यत्तिको छ। 3:15मा हेरौँ, 3:15मा पनि झन् राम्रो छ 2:45 भन्दा पनि। अर्को 2:45मा डिम्याक्स सिनेमाजमा छ, यत्तिको छ डिम्याक्समा 2:45मा। 2:30मा क्युएफएक्स सिनेमाज ट्रेड मलमा छ, यत्तिको भइरहेछ। 2:15मा आइएनए लोत्से मलमा यत्तिको छ भने 3 बजे छ अर्को क्युएफएक्स सिनेमा सिजी मलमा यत्तिको भइरहेछ। अर्को छ हाम्रो 2 बजे क्युएफएक्स बुटोल फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ भने यस्तो छ यी। अर्को 3:45मा सेन्ट्रल मल्टिप्लेक्समा छ, सेन्ट्रल मल्टिप्लेक्समा यत्तिको भइरहेछ। अर्को 2:15मा वान सिनेमाज नयाँ बानेश्वरमा छ, यस्तो छ। अर्को 2:30मा जिएसएफ सिनेमाज खाँदबारी खाली छ भने 2:30मा रञ्जना सिनेप्लेक्समा यत्तिको भइरहेछ। 4:30मा विराट सिनेमा छ, यहाँ खाली छ। अर्को 2:45मा क्युएफएक्स वान स्टप बिर्ता मोडमा छ, यहाँ यत्तिको भइरहेछ। 2:15 INA Butwal fast filling housefull हुने तर्खर। 1 बजेर 30 मिनटमा आइएनए एनबी सेन्टरमा यत्तिको भइरहेछ भने 2 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा हेरौँ कस्तो छ, यहाँ यत्तिको भइरहेछ। अर्को छ 3 बजे पाथिभरा सिने प्लाजा बिर्ता मोडमा, यहाँ कस्तो छ हेरौँ। पाथिभरा सिने प्लाजा बिर्ता मोडमा 3 बजेको सो ओपनै भएन। 2:30मा हिमाच सिनेमाजमा छ, खाली छ 2:30 हिमाच। 3:45मा क्युएफएक्स सिभिलमा छ, क्युएफएक्स सिभिल यत्तिको भइरहेछ यहाँ। अर्को छ हाम्रो 2 बजे मिडटाउन सिनेमाज पोखरामा, यहाँ राम्रै छ। अनि अर्को हाम्रो 2:45मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा छ, नेपालगञ्जमा कस्तो भइरहेछ हेरौँ, यहाँ यत्तिको भइरहेछ। 2:30मा शुभकामना सिनेमाजमा छ, यत्तिको छ। आइएनए सिमारामा 2 बजेर 30 मिनटको सोमा खाली छ भने आइएनए विश्वज्योतिमा 2:15को सो यत्तिको भइरहेछ। 2 बजे क्युएफएक्स भक्तपुरमा छ, यत्तिको भइरहेछ। 2:30मा क्युएफएक्स लबिङमा छ, लबिङमा पनि हाउसफुल हुने तर्खर फास्ट फिलिङ। 1 बजेर 15 मिनटमा फ्रेन्ड सिनेमाज धरानमा यत्तिको भइरहेछ भने 2 बजे एफक्युब सिनेमाजमा छ, यस्तो छ, यहाँ पनि राम्रै छ। 4:45मा एफक्युबमा हेरौँ कस्तो छ, यहाँ नि हुँदैछ फाटाफुट्ट। 1:45मा इन्फिनिटी मुभिजमा यत्तिको भइरहेछ भने 4:30मा हेरौँ, 4:30मा नि दुई चारवटा भइरहेछ। 3:45मा क्युएफएक्स जलमा नारायणगढमा यत्तिको छ। 2:15मा बिएसआर मुभिज गोङ्गबुमा यत्तिको भइरहेछ। 1:30मा किर्तिपुर सिनेप्लेक्समा छ, यहाँ नि भइरहेछ लगभग 20-30वटा। 2 बजे बिग मुभिजमा राम्रै हुनुपर्छ, राम्रै भइरहेछ, हुँदैछ। 4:45मा हेरौँ कस्तो छ, यत्तिको भइरहेछ। 4:15मा किर्तिपुर सिनेप्लेक्समा अर्को छ, यत्तिको छ। 2:30मा एसके सिनेमाजमा छ, एसकेमा यत्तिको भइरहेछ 2:30मा। 2:30मा एसटिएस सिनेमाज धनगढीमा छ, यस्तो छ धनगढीमा। 12:15को हेर्छौँ, 3:15मा छ क्युएफएक्स एपेक्स मल दमौलीमा, दमौलीमा नि फाटाफुट्ट छ। 1 बजे फ्रेन्ड सिनेमाज इलाममा छ, यहाँ एउटा मात्रै भएको छ। अर्को 4 बजे छ इलाममा, यहाँ झन् राम्रो छ। 4 बजे बामेल सिनेमाजमा खाली छ।
दर्शकवृन्द, तपाईँले देखिसक्नु यति बेला फिल्मले दिउँसोको सोमा ओभरअल अकुपेन्सी नै लगभग त 40देखि 50%को लिएको छ। इभिनिङ र नाइट सोमा पनि फिल्मले 50% हाराहारीको अकुपेन्सी होल्ड गर्ने देखिन्छ भने दिउँसो पनि फिल्मले धेरै हल हाउसफुल गरेको छ भने धेरै हलमा 50देखि 80%को पनि अकुपेन्सी लिइरहेको छ। चलचित्रले बक्स अफिसमा आज सातौँ दिन नर्मली पनि 30देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हुन त यो फिल्म निर्माण गर्न पनि 3 करोड खर्च भएको बुझिएको छ। अब निर्माताले नेपालबाटै 3 करोड आफ्नो गोजीमा पुर्याउनको लागि यो फिल्मले नेपालमा 7 करोड कमाउनु पर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले फिल्म परालको आगो र राम नाम सत्य हेर्नुभयो भने हजुरहरूलाई यी दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला। र डेली दुवै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।